सेभेन अनि नमस्ते सबैजनालाई। आज चाहिँ हो मदर्स डे, अनि त्यही भएर चाहिँ मेरो छोरा र म चाहिँ आज दिनभरि यस्तै फनी रिल्सहरू सुट गरेर त्यसपछि चाहिँ हामी गुरगाउँ गएको थियो। किनभने चाहिँ मेरो साथीले चाहिँ अस्तिदेखि बोलाएको बोलाएको थियो, आऊ आऊ भनेर, अनि आज चाहिँ तिम्रो लागि एउटा सानो सरप्राइज पनि छ भनेको थियो। अनि त्यसपछि चाहिँ हामीले अस्तिदेखि यो चाहिँ प्लान गरेको थियो कि हामी स्केप रुम जाने भनेर, किनभने म चाहिँ कहिल्यै गएको छुइनँ नि त। अनि त्यसपछि हामी गयो, अनि त्यहाँ चाहिँ भिडियोहरू सुट गर्नु अलाउ छैन अन्दर, उयो फोनहरू चाहिँ त्यहीँनिर राखेर जानुपर्छ।
बता दो।
बहुत मजे किए। ये तो डर गई थी एस्केप रूम में जाके अंदर।
और और हम वहाँ से एस्केप कर पाए या नहीं?
भूत से डर लगता है। बहुत मुश्किल है क्लू ढूंढना।
घुसते ही हमारा काम खत्म हो गया था, मतलब एक रूम से दूसरे रूम तक पहुंचा ही नहीं हम लोग, इसलिए हम लोग वापस जा रहे हैं। ये दोनों तो मतलब बिल्कुल भी अच्छा नहीं खेलते, ठीक है? हाँ।
त्यसपछि चाहिँ सुनिहाल्नुभयो होला, हामीले चाहिँ एउटा पनि clue, not even once clue हामीले चाहिँ त्यहाँनिर मतलब खोल्नै सकेन, केही गर्नै सकेन। 1 घन्टाको टाइमिङ थियो, त्यो एउटा रुमदेखि अर्को रुम जानु पनि सकेन। अनि त्यसपछि चाहिँ हार खाएर चाहिँ नि अन्त बाहिर एकछिन फ्रेस हावा, एकदम वेदर एकदम राम्रो। आजकल एक दुई दिन भयो दिल्लीमा एकदमै वेदर राम्रो छ। After that we went to my friend resto. अनि आज मदर्स डे हो, त्यही भएर चाहिँ दुईजनाले चाहिँ मेरो लागि नि सानोबडे पेस्ट्री लिएर आएको थियो। अन्त बिचरा मेरो छोरा त अब अहिले हेर्दाखेरि ठुलो जिउको छ तर सानै छ नि त, अब दिमाग त सानै छ नि त, भर्खर 14 वर्ष पुग्यो। अनि त्यही भएर दुईजना मिलेर चाहिँ ल्याइदिएछ। अनि त्यहाँदेखि हामी सेलिब्रेट गऱ्यौँ मदर्स डे। आज चाहिँ म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। पहिला चाहिँ यहाँनिर फोटो हेर्नुहोस् साइडमा होइन, उसको नाम चाहिँ विवेक हो। कतिजनाले चिन्नुहुन्छ होला। अब त मैले हरेक टाइम स्टोरीहरू फोटोहरू सेयर गरिबस्छु होइन, त तपाईँहरू कस्तो जे पाइ त्यही भन्नुहुन्छ, ओ यो तिम्रो बोयफ्रेन्ड हो, अन्त हाम्रो नेपाली चेलीबेटीहरू के भएको, नेपाली केटै नपाएको, मधेसी बिहारीहरू बोयफ्रेन्ड बनाउँदै हिँड्छन्। एक त मेरो बोयफ्रेन्ड छ भने म सोसियल मिडियामा लगाउँदै हिँड्दिनँ। अन्त ऊ चाहिँ नेपाली नै हो, अन्त ऊ चाहिँ दिल्लीमा पहिल्यैदेखि हुर्केको बसेको, त्यही भएर उसले त्यति बेसी उसलाई नेपाली बोल्नु आउँदैन र ऊ हिन्दी बोल्छ। And second thing, he is my best, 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 best friend and I truly feel so lucky to have him as a friend. So अबदेखि चाहिँ प्लिज यस्तो फोटो स्टोरीहरू हेरेर जज नगरिदिनु होला। Thank you for watching.